नमस्ते। झुपडीको आमाको कथाको भाग हामी 4 मा छौँ। म कथा वाचक पहिचान पोखरेल। स्मारिकाले आमालाई आफू पनि मेला जाने कुरा बताउँदा सुरुमा त आमा र बुबा दुवैले गाली गरे, तर आँखा अगाडिको गरिबी कहाँ देख्न सजिलो थियो र कहाँ झेल्न सकिन्थ्यो र। आखिर स्मारिकाको जिद्दीपन देखेर उनको बाबा आमाको केही लागेन अनि आखिरमा उनीलाई मेला जाने स्वीकृति दिए। स्मारिकालाई पनि रहर त कहाँ थियो र मेला जाने, के गर्नु, छोराको भविष्य अनि आफ्नो वर्तमानलाई सजिलो बनाउनका लागि उनी साहुको मेला जान लागेकी थिइन्। घरमा छोरालाई छोडेर 10 बजेदेखि 4 बजेसम्म अरूको काम गर्न कहाँ सजिलो थियो र। न त बेलामा खान पाइने, न त बेलामा बस्न पाइने। मात्रै 2-3 महिनाको सुत्केरी उनी। साहुको मेला जाँदा कम्मर दुखेर बसी खान हुँदैन थियो। छाती चर्केर दुध आफै निस्कन्थ्यो। काम गर्न नसकेर बस्दा साहुले कराउँथ्यो, तर के गर्नु, बाँच्नको लागि केही न केही त गर्नै परिहाल्यो नि। आखिर घरमा बसेर अरूले पकाएर दिएको खाना जस्तो कहाँ सजिलो थियो र मेहनत गरेर खानलाई। त्यो चर्को घामको पीडा, घामले बेसरी पोल्दा पनि शीतल छहारीमा बस्न नपाउनुको पीडा अनि भोक लागेर पेट दुख्दा खाजा खान नपाउनुको पीडा। अनि फुक्काको चिउरा खाएर आफ्नो पेट भर्नुको पीडा। यो सब पीडा त ती आमालाई थाहा हुन्छ जसले आफ्नो सन्तानको लागि दिन रात नभनी काम गरेर आफ्नो सन्तानलाई पालिरहेका छन्। यी सब पीडा त ती आमाहरूलाई थाहा हुन्छ जसले ढुङ्गा कुटेर, बालुवा बोकेर अनि मन नहुँदा नहुँदा पनि ग्राहकसँग सुतेर आफ्नो सन्तान पालिरहेका छन्। बिचरा स्मारिका पनि निकै पीडा हुँदा ती सब आमाहरूलाई सम्झिँदै काम गर्थिन्। कहिलेकाहीँ त यौनीबाट रगत पनि धेरै बगेर आउँथ्यो अनि फरिया च्यातेर जसोतसो त्यसलाई रोक्ने कोसिस गर्थिन्। कहाँ सजिलो थियो र अरूको काम गर्न, बिचैमा छाडिदिएर घर जाउँ त पैसा नआउने पीडा, अनि पैसाको लागि दिनभरि काम गरौँ त आफू नै नरहने हो कि भन्ने पीडा। बस आज भन्यो भोलि भन्यो, स्मारिकाको दिन एकदम कठिनसँग बित्दै थियो। आफ्नो पीडालाई छोराको मुहार हेरेर भुलाउँदै उनी मेला जाने गर्थिन्। कहिले मल बोक्ने, कहिले कोदो रोप्ने, कहिले धान काट्ने, कहिले मकै गोड्ने, कहिले पराल बोक्ने त कहिले काहीँ भारी समेत बोक्ने गर्थिन्। अनि ती कामबाट आएको पैसा आधा घरमा दिन्थिन् अनि आधा छोराको भविष्यको लागि राख्थिन्। आज भन्यो भोलि भन्यो छोरा पनि दिनदिनै बढ्दै थियो। छोरा त बढ्यो, तर उनको मनमा पीडा र दुःख कहिल्यै कम भएन। छोराको मुख हेरेर साहुको मेला जाँदै लाहुरेलाई सम्झिएर रुन थालेको आज 2 वर्ष बित्न लागिसकेछ। छोरा पनि अब अलिअलि हिँड्न सिक्दै थियो। आमा बाबा भन्ने बेला भएको थियो। न्वारन गर्दा ज्योतिषीले साइत जुराएर उनको छोराको नाम बबिस राखिदिएका थिए। बबिस पनि हेर्दा हेर्दै उनी आँखा अगाडि हुर्किएको स्मारिकालाई पत्तै भएन। जसो तसो गरेर छोरालाई हुर्काएर ठूलो मान्छे बनाउने स्मारिकाको सपना जारी नै थियो। छोरालाई हुर्काउने क्रममा कयौं पटक उनको हातमा ठेला उठेर फुटेका थिए। कयौं पटक घाउहरू फुटेर रगत बगेका थिए। कयौं पटक भोकै बसेको पनि थिइन् अनि कयौं पटक रुँदै रात कटाएकी पनि थिइन्। तर अब छोरा हुर्किएर उनीलाई खुसी दिन्छ होला भन्ने आशमा अलिअलि भए पनि खुसी भएर बाँच्न सिक्दै थिइन् स्मारिका। कहिले लाहुरेको यादमा परेली भिजाउँदै अनि कहिले छोराले पाल्ने आशमा निदाउँदै उनको जिन्दगी बित्दै थियो। आज भन्यो भोलि भन्यो बबिस बढेको पत्तो नै भएन स्मारिकालाई। बबिस बढेर कति बेला स्कुल जाने बेला भयो स्मारिकालाई पत्तो नै भएन। बबिस पनि दिनदिनै बढेर 5 वर्ष पुरा भएर 6 वर्षको भएछ। अब त उसको स्कुल जाने दिन पनि आयो। छोरालाई हेर्दा हेर्दा आफ्नो दुःख र पीडा भुलेको पनि आज 5 वर्ष पुरा भइसकेछ स्मारिकाको। कहिलेकाहीँ लाहुरेको यादले सताउँदा आफूलाई सम्हालेर रुने गर्थिन् अनि छोराले कतै देख्ने हो कि भनेर हत्तपत्त फरियाले आफ्नो आँसु पुछेर छोराको अगाडि झुटो हाँसो देखाउँथिन्। बस यसरी नै स्मारिकाको 5 वर्ष बितिसकेछ। केही दिनपछि बबिस स्कुल जान थाल्यो। सानो छोरा स्कुल जाँदा स्मारिकालाई एकदम धेरै खुसी लाग्थ्यो, किनकि अब भने उनको मनमा सानो आशाको किरण बलेको थियो। जसो तसो छोरालाई हेरेर आफ्नो संसार भुलाउन पुग्थिन्। मनमा जे थियो मनैमा थियो।
तर मुखमा त झुटो मुस्कान नै सुहाउँथ्यो छोराको मुहार हेर्दा। छोरा स्कुल गएको देख्दा मनमा कति बेला खुसी छाउँथ्यो उनीलाई पत्तो नै हुँदैन थियो। एक दिनको कुरा हो, बेलुकाको करिब 4 बजेको हुँदो हो। उनको आँखा पर छोरा आउने बाटोमा झल्किरहेको थियो। हेर्दा हेर्दा उनको आँखा थाके, तर भविष स्कुलबाट आएन। उनी आत्तिन लागिन्, कसैले केही त गरेन भनेर। अनि झन आँखा तन्काएर हेर्न थालिन् बाटोतिर। केही बेरमा भविष आएको देखेपछि लामो सास फेरेर अनि ढुक्क भइन्। तर भविष घर नजिकै आउँदा उनी झस्किन्, किनकि भविषको आँखाभरि आँसु भरिएको थिए। स्मारिकाले झट्ट भविषलाई अङ्गालो हालेर भनिन्, के भयो बाबु तिमीलाई? भविषले रुन्चे स्वरमा भन्यो, मम्मी बाबा भनेको के हो? भविषको यस्तो प्रश्नले लाहुरेप्रतिको उनको माया पुनः जीवित बनायो अनि फेरि सुक्क सुक्क गरेर रुन पुगिन्। लाहुरेलाई सम्झिन पुगिन्। आफ्नो आँखाबाट आँसु रोक्न नसकेर झन भविषलाई आफ्नो अङ्गालोमा टाँसेर रुन लागिन्। बिचरा 6 वर्षको भविषलाई के नै थाहा थियो र। अनि ढिपी गर्दै आमालाई भन्न थाल्यो, प्लिज मामु भन्नु न बाबा भनेको के हो? साथीहरू सधैँ स्कुलमा बाबाको बाइक कारमा आउँछन्, कोही बाबाको हात समाएर आउँछन्, अनि एउटा म जो एक्लै हिँड्छु, मलाई सबैले टुहुरो भन्छन्, किन मम्मी? यति सानो उमेरमा छोराको यस्तो प्रश्नले उनीलाई स्तब्ध बनायो। उनीसँग केही जवाफ नै थिएन अनि केही भन्न सक्थिनन्। उनीसँग केही जवाफ नै थिएन अनि के नै भन्न सक्थिन् र। आखिरी चुप बस्नु बाहेक उनीसँग अरू विकल्प नै थिएन। तर उनी जति चुप बस्थिन् उति भविषले उनीलाई झस्काउँदै भन्थ्यो, मम्मी भन्नु न बाबा भनेको के हो? मेरो बाबा कहाँ हुनुहुन्छ? मैले बाबासँग कहिले भेट्न पाउँछु? छोराले अति नै ढिपी गरेपछि स्मारिकाले आफ्नो आँखाबाट झर्न लागेको आँसुलाई पुछेर भन्न लागिन्, बाबा भनेको भगवान हुन्। अनि सबैको भाग्यमा भगवानसँग खेल्न, हिँड्न अनि देख्न लेखिएको हुँदैन बाबु। तिम्रो बाबा पनि भगवान हुन्, धेरै ठुलो भगवान। उहाँले आफ्नो देश र जनताको लागि आफू नै भगवान बन्ने निर्णय गर्नुभयो। उहाँ हामीभन्दा धेरै टाढा हुनुहुन्छ अनि हामीलाई हेरिरहनु भएको छ। तिमी सानो छौ, त्यसैले तिमीले अहिले भगवानलाई देख्न सक्दैनौ, तर पछि ठुलो भएपछि आफै थाहा पाउँछौ तिम्रो बाबा कहाँ छ, तिम्रो बाबा को हो र तिम्रो बाबाले कहिले तिमीलाई भेट्न आउँछ भनेर। अब खाजा खान जाउँ, सानो उमेरमा धेरै नसोच बाबु। समयले सबै सिकाउँछ, बताउँछ।
मेरो छोरा भन्दै स्मारिका भविषलाई फकाउन लागिन्।